आज चाहिँ हाम्रो घरमा किमा नुडल्स बनेको छ। अञ्जलीले घरमै किमा नुडल्स ज्वाइँ र अञ्जली मिलेर चाहिँ यहाँनिर तगडा तरिकाले है देख्दै रहर लाग्दो अञ्जलीले चलाउँदैछ यहाँनिर। ल सबैको मुखमा पानी आउला कि नआउला त्यो चाहिँ थाहा भएन, तर यहाँनिर हाम्रो घरमा चाहिँ आज फर्स्ट टाइम किमा नुडल्स बनिरहेको छ। यो चाहिँ मोटो मोटो किमा नुडल्स भइहाल्यो। म चाहिँ अहिले किमा नुडल्स यहाँनिर खाँदैछु। घरमै बनाएको यो किमा नुडल्स चाहिँ होटेलमा बनाउँदाखेरि चाहिँ निकै महँगो पर्न आउँछ। घर यहाँ अञ्जलीले तगडा तरिकाले बनाएको छ। यहाँ लास्टै स्पाइसी पिरो लास्टै यो मोटो खाले नुडल्स हो किमा नुडल्स। घाँटीमा यस्तो ऊ आइरहेछ, म झन् बिर्सेछु। ल ठिकै छ, भोलि औषधि खानुपर्छ। किमा नुडल्स खान चाहिँ खाइयो, तर मेरो यहाँ घाँटीमा अलिकति प्रब्लम हिजोदेखि देखाइरहेको थियो। खाएर जेसुकै होस्। र साथमा यहाँ राजेन्द्रजीले ल्याएको कोसेलीको साथमा म किमा नुडल्स खाँदैछु। लास्टै स्पाइसी, एकदम खतरा पिरो भएछ। यो चाहिँ मेरो साथी मित्र राजेन्द्रको गाउँको है त। अब त पखालेर खानु पर्ला जस्तो हुन थाल्यो त। त्यो सोया ससले झन् बढी पिरो बनाइदियो कि। अझ यत्रो बाँकी छ। खैर जेसुकै होस्, तर एकदम मजा आयो जे होस्। पसिना पसिना बनाइदिइसक्यो मलाई। यहाँ हाम्रो नुडल्स अब यति बाँकी छ, यो मोटो नुडल्स बाँकी छ। तल पानी तर्किनुको लागि यहाँ चिल्ली फ्लेक्स छ, अनि यहाँनिर किमा, यो हामीले भोलिलाई तरकारीलाई हुन्छ। यसमा एक दुई टुक्रा हालेर मिसाइदिएँ। कसलाई आयो बाबु नुडल्स?
एकदम भेरी गुड स्पाइसी।
यता हेरेर भन्नु, स्पाइसी। आधा एउटा दुई चारवटा रुमाल चाहिँ बोक्नै पर्ने रहेछ। यहाँ अञ्जली खाएर छ बिचरा। यो शर्मिला चाहिँ हुन त उसले अब सुत्केरी भात खाइसकेको छ, उसलाई चाहिँ कुरै भएन। हाम्रो सानो मान्छे चाहिँ यहाँनिर खै यता हेर्नु सर।
खान्छ नुडल्स?
No, sorry, no.
ओ आमै नमस्ते गरेर ढोकिदिया भने हो क्या।
एक चम्चा खानु एक चम्चा
यता हेर न, आमै आमा, ल ल ल ल, लाइट परेर गाह्रो भयो, आमै आइ गयो।
छैन।
Fine.
ल ल, नरिसो नरिसो। ल ज्वाइँ र अञ्जलीले सिधाइसक्यो, मेरो अझै यत्रो बाँकी छ। साथमा मैले यहाँनिर एकदम गाउँबाट ल्याएको हाम्रो साथी राजेन्द्रजीले चाहिँ यहाँनिर मलाई एक बोतल ल्याइदिनु भएको छ।
म त खान्नै भयो म त।
यहाँनिर म यसलाई भर्खर एक प्याक लिएको छु,
मेरो जतिको पिरो त अझै रहेछ त्यो त।
यो थोरै लिँदैछु यता।
सक्दिनँ भने होइन। बनाउँछु देखाइदिए।
मेरो जति पिरै रहेन त।
मलाई आछिउ आछिउ बनाइदिए बाबु, खानलाई निकै नै गाह्रो।
भयो यहाँ पेटै फुलिसक्यो।
यहाँ मेरो साथमा स्प्राइट,
स्प्राइट देऊ त।
अनि त्यहाँपछि कोदोको झोल, यो धादिङे कोदोको झोल, यो धादिङे भने नुवाकोटको सिमाना साइडतिर पर्छ। त्यही हो, यसको साथमा खाँदाखेरि मलाई निकै गाह्रो भइरहेछ। हेलो भाइ नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानलमा, वही तपाईँहरूकै अमृत मानको। त्यही हो, आजको नुडल्स चाहिँ किमा नुडल्स निकै नै रहर गरेका थियौँ, घरमै बनाएर खाएको, निकै मजा पनि आयो। ल र लास्टै स्पाइसी, यति पिरो यति पिरो कि बयानै छैन, कुरा गरेर साध्यै थिएन। मेरो यहाँनिर पसिनै पसिना आएछ। त्यहाँमाथि झन् अब मैले पनि अलि प्याक पनि लिएको थिएँ, साथीले ल्याएको। र त्यही हो, यो एकदम सिम्पल नर्मल भिडियो थियो तपाईँहरूको लागि, एउटा घरको रेसिपी, आफ्नै घरमा बनाएको किमा नुडल्स हो नि, त्यही नै मैले तपाईँहरूलाई थोरै जानकारी दिन चाहेको थिएँ।
बहिनी अहिले दुध खान्छु ल।
किनभने जो जतिले हेर्नुहुन्छ सबैजना मेरो परिवार जस्तो लाग्छ, त्यही भएर सबैजना सामु चाहिँ मैले थोरै तिनो जानकारी चाहिँ मैले तपाईँहरूको सामु राख्न चाहेको थिएँ। अहिले हाम्रो नानी अर्थात् आतिशा ऊ त्यहाँनिर एकदम अहिले 1.5 महिनाको 3 दिन भयो, उसलाई चाहिँ हामीले 45 दिनको सुई हालेको।
दुध खाने, दुध खाने बहिनी।
ऊ अलिकति उसलाई गाह्रो गाह्रो हिजो र अस्ति त लगभग सुत्नलाई निकै नै गाह्रो भएको थियो भने आज चाहिँ ऊ त्यति गाह्रो भएको छैन। सुई लगाएपछि उसलाई निकै नै गाह्रो भएको थियो र आजदेखि चाहिँ ऊ राम्रोसँग खेलिरहेछ। म पिरोले गरेर मलाई बोल्नलाई अलिकति गाह्रो भइरहेछ भन्दै ल यो भिडियोबाट म छुट्टिन चाहन्छु। सानो एउटा भ्लग थियो, इन्टरटेनमेन्ट भ्लग भन्दै ल त बाई बाई। सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। भोलि अमृतमान पासा 11 को सुटिङ चाहिँ हाम्रो डेफिनेटली हुन्छ। अस्तिको हप्ता ज्वाइँको बहिनीको बिहाको कारणले चाहिँ हामीले त्यो सिरियललाई सुट गर्न सकेनौँ। भोलि चाहिँ हामी डेफिनेटली सुट गर्नेवाला छौँ भन्दै म तपाईँहरूलाई फेरि भोलिको भिडियोमा हेर्न चाहन्छु। ल त बाई बाई। ल सबैले बाई बाई
Bye bye.
बाबु। ल छ्यानी बाई बाई भन्यो।
Bye bye.